महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस्। त्यसो भए यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ।
अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन।
नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख।
उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नु कि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन।
भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नु होला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो।
हामी बोल्न दिनमा त तयारै हो, पहिलेदेखि बोल्नै नपाउने भन्ने होइन, कसैमाथि प्रश्न उठ्यो भने बोल्न पाउनुपर्छ, जवाफ दिन पाउनुपर्छ। तर के दिने त त्यसपछि? राजीनामा दिनलाई बोल्न खोज्या हो या छानबिन समिति बनाउनुको लागि आफ्नो पोजिसन बताउनलाई हो, त्यो कुरा त स्पष्ट हुनु पर्यो।
उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला।
छानबिन समिति किन गठन गर्ने?
अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ। स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो। त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर
मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो?
मान्य गृहमन्त्रीका बारेमा उहाँहरूले प्रश्न उठाउनुभयो, राजीनामा पनि माग्नुभयो, छानबिन समिति लगायतको विषय पनि उठाइरहनु भएको छ। यी सबै कुरा दोस्रो भए।
प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन। हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले, गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो उहाँहरूको, अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियार दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको, तर त्यो समिति बनाउनको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको। प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो। अब त हामी यति तन्नम भइसक्यौँ यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन? त यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ। स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो। त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए होइन। यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछौँ।
माननीयज्यू, मैले यस्तो एउटा जोडेँ ल, यहाँले यस्तो तथ्याङ्क बोक्नु भएको थियो क्या, 7 वर्ष, एकै मिनट है,
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन
5
त्यो 7 वर्षको
भन्ने प्रश्न छ क्या।
महिनामा
तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही भन्नुभएको थियो, त्यस बेला तपाईँहरूलाई थाहा थियो
हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ। म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला होइन। त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ।
अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदियो नि केही नेपाली।
होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ, होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो अध्यागमनको कुरा गरेको होइन।
यहाँ पनि सेटिङ मिलेन कि, यहाँ पनि सेटिङ मिलेन कि।
हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ होइन, त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि होइन। तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि होइन, त्यो मैले कुरा गरेको। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन। हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनु। अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ, त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनु होइन, तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लेरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको, अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्। हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो होइन। उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भन्ने होइन, हामीलाई पहिला बोल्न दिनुहोस् भन्ने मात्र हो।
होइन, तपाईँहरूको तथ्य र तर्क सुने
गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि होइन, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो होइन।
पीएमले जवाफ दिनु पर्यो अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो।
पहिलो कुरा, माननीय गृहमन्त्रीमाथि वा कोही पनि सदस्यमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेपछि निजले आफ्नो बारेमा उठेका प्रश्नको बारेमा जुन ठाउँमा प्रश्न उठ्यो त्यो ठाउँमा उभिएर जवाफ दिन पाउने उहाँको स्वाभाविक अधिकार हो, त्यो हक पनि हो।
यो संसदीय अभ्यास पनि हो, हाम्रो प्रचलन पनि हो। त्यसकारण आज पनि हामीले लगातार उहाँहरूलाई आग्रह के गर्यौँ भने गृहमन्त्रीजीमाथि प्रश्न उठ्यो, उहाँ जवाफ दिन तयार हुनुहुन्छ, पार्लियामेन्टमा आउनुभएको छ, जवाफ दिने वातावरण बनाउनुहोस्। त्यसपछि उहाँहरूको अर्थात् आन्दोलनमा रहिरहेका अपोजिसनका साथीहरूको जे मुद्दा छ, विषय छ, त्यसका बारेमा दोस्रो चरणमा छलफल हुन्छ, कसरी अगाडि बढ्ने, त्यसमा पनि उहाँहरू तयार हुनु भएन। पहिलो कुरा उहाँहरूले राजीनामा, यदि राजीनामा कुरा होइन भने अर्को विषय उहाँहरूले छानबिन समिति पहिला बनाउनु पर्यो भन्नुभयो। त्यसकारण पहिलो कुरा त गृहमन्त्रीका बारेमा उठाइएको प्रश्नको बारेमा जवाफ नै नदिकन उहाँले जवाफ दिँदाखेरि अपोजिसन त खुसी पनि हुन सक्नुहुन्छ, उहाँहरू त्यसमा जवाफबाट सन्तुष्ट पनि हुन सक्नुहुन्छ। त्यो चरणलाई उहाँहरूले स्वीकार गर्न तयार भएन। त्यस कारणले गर्दा हामीले भोलिका दिनमा पनि गलत नजिर नबसोस्, कोही मन्त्रीमाथि प्रश्न उठेपछि निज व्यक्तिले संसदमा आएर जवाफ दिने कुरालाई अस्वीकार नगरौँ, यो पथमा उहाँहरू जान तयार हुनुहुन्न। त्यसका लागि हामीले थप छलफल तपाईँहरू पनि गर्नुहोस् भनेर उहाँहरूलाई भन्यौँ। र म यति आग्रह चाहिँ के गर्न चाहन्छु भने अपोजिसन भोलिका दिनमा पनि यी विषयहरू नजिरका रूपमा रहन्छ। प्रश्न उठेका मन्त्रीले जवाफ दिने कुरालाई स्वाभाविक रूपमा वातावरण बनाउन पर्छ। त्यसपछि छानबिन समितिको कुरा होला, राजीनामाका कुरा होला, अन्य राजनीतिक विषय होला, त्यो उहाँहरूले गर्नुहोला, यसमा हाम्रा कुनै प्रश्न छैन। तर न्यूनतम रूपमा गृहमन्त्रीले बोल्न पाउने कुरा हाम्रो यो संसदीय अभ्यास भएका कारणले गर्दा, संसदीय यो संस्कृति भएको कारणले गर्दा र प्रचलन भएका कारणले गर्दा हाम्रो यो पहिलो उहाँहरूसँग आग्रह हो। यो कुरा नभइन्जेलसम्म उहाँहरूले राखेका अन्य कुराहरूका बारेमा छलफल हुने परिस्थिति विकास हुन सकेको छैन।
उहाँहरू लचिलो भइसक्नुभयो। तिनवटा उहाँहरूको अडान थियो होइन, एउटा चाहिँ प्रधानमन्त्रीको जवाफ चाहियो, अर्को गृहमन्त्रीको राजीनामा, अर्को चाहिँ छानबिन समिति। अब छानबिन समिति गठन भयो भने हामी बाँकी दुईटा मागमा लचिलो हुन सक्छौँ भनेर भनिसकेको अवस्थामा छानबिन समितिका लागि तपाईँहरू तयार नहुनु भएको होइन?
सुन्नु, हामीले यसलाई तयार नतयार भन्ने नै भएन। यो चरणमा प्रवेश गर्नुभन्दा पहिला पहिला त न्यूनतम संसदीय अभ्यासभित्र संसदमा मान्य गृहमन्त्रीमाथि त प्रश्न उठ्यो। मान्य गृहमन्त्री म जवाफ दिन्छु, मेरो बारेमा उठेका प्रश्नका बारेमा म संसदमा आएर स्पष्टीकरण दिन्छु, जानकारी गराउँछु भनेर आइरहनु भएको छ। त्यसकारण संसदले कार्यपालिकालाई रोक्न मिल्छ कि मिल्दैन, सरकारलाई अनदेखा गर्न मिल्छ कि मिल्दैन? जबकि यही पार्लियामेन्ट हो जहाँ सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस अगाडि जाँदैन भने सरकार बोल्न नआउँदाखेरि बरु प्रश्न गर्न पर्नेमा सरकार बोल्न तयार भएर आउँदाखेरि छेक्ने किन? त्यसकारण बोल्न दिउँ। अपोजिसनको मात्रै कुरा छैन नि, हामी रुलिङ पार्टीको पनि हाम्रा पनि प्रश्नहरू छन्, जिज्ञासा छन्, गृहमन्त्रीबाट हामी सुन्न चाहन्छौँ भने यो अधिकार हाम्रो अधिकार पनि उहाँहरूले हनन गर्न पाउनुहुन्न। उहाँहरूका मागका बारेमा छानबिन समिति बन्ने नबनाउने, कहिलेसम्म बनाउने, कसरी बनाउने छलफल गरौँला। यसमा कुनै गलत ढङ्गबाट कुनै विषयवस्तु आएको पनि छैन। तर अहिले गृहमन्त्रीलाई रोक्ने र प्रवेश गर्न अवरोध गर्ने कुरा, प्रतिबन्ध लगाउने कुरा यो चाहिँ शोभनीय भएन। यो संसदीय यो चाहिँ मान्यता विपरीत भयो भन्ने हाम्रो भनाइ हो। भोलि 1 बजेसम्मको समय छ, यसमा मेरो विचार उहाँ सकारात्मक ढङ्गले आउनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
राजीनामाको विषयमा चाहिँ अलिकति लचिलो बन्नुभयो भन्ने छ।
त्यही छानबिन समिति बनाउन तयार हो भने अब सोध्न सकिने नसकिने त्यसपछि हामी छलफल गर्छौँ। गृहमन्त्रीले बोल्न हुन्न भन्ने कुरा होइन, बोल्नुहुन्छ, तर चाहिँ उहाँको चाहिँ पोजिसन क्लियर हुनुपर्छ। सरकारको राजीनामा दिनलाई बोल्ने कि छानबिन समिति बनाउनलाई बोल्ने कि त्यो क्लियर होस् भन्ने।
यो भिजिट भिसाको प्रकरणमा लाई लिएर अध्यागमनको विषयलाई लिएर उहाँहरूले जुन कुरा उठाउनु भयो त्यो कुराको विषयमा मैले पनि बारम्बार भनिसकेको छु र हाम्रो पार्टीले पनि बारम्बार भनिसकेको छ, कर्मचारीले कुनै गडबड गर्यो कि भनेर अख्तियारले त्यसमाथि छानबिन सुरुवात गरेको छ। केही डिभाइसहरू लगेको छ, केही ल्यापटपहरू लगायत तपाईँलाई चाहिँ मोबाइलहरू लगेर उसले फरेन्सिक ल्याबमा टेस्ट गर्दैछ र त्यसपछि बयान लिने क्रममा जानेछौँ हामी भनेर अख्तियारले भनेको छ। अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नुभयो, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नु भएको छ। किनभनेदेखि उहाँहरूले राजीनामा जुन ढङ्गले माग्नु भएको छ, योभन्दा अगाडि प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल हुँदाखेरि पनि वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि उहाँलाई त अख्तियारले कारवाही गरेर मुद्दा नै अभियोजन गरेर उहाँ त निलम्बनै पर्नुभएको। सुनकाण्डमा त्यस्तै भएको थियो। माननीय नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। भनेपछि पटक पटक यस्ता कुराहरू हुँदाखेरि न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूको विषयमा प्रश्न उठायो, यो कर्मचारीमाथि भएको छ भन्ने कुराले गरेको थियो। तर अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको जो मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गऱ्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिराखेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठुलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिराखेको विषयलाई कुनै पनि समिति, थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष भयो। यही कुरामा कुरा मिलेको छैन।
अब यसको सहमतिको केन्द्रबिन्दु के हुन सक्छ? तपाईँ अब एउटा प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँ धेरै त्यहाँ बैठकमा पनि बस्नुभयो होला, उहाँहरूको एजेन्डा, उहाँहरूको ढिपी त कायमै छ। अब यसको समाधान कसरी निक्लिन्छ?
अब समाधान केही दिन लाग्ला, मैले तत्काल निस्किहाल्छ जस्तो त मलाई लाग्दैन, केही समय लाग्न सक्छ। तर उहाँहरूले पनि दायित्व जिम्मेवारीको बोध गर्नुहुन्छ होला। बजेटमाथिको छलफल चल्नुपर्ने अवस्था हो आजदेखि। अब तपाईँलाई 26 गतेदेखि विनियोजन विधेयक प्रस्तुत हुन्छ र विनियोजन विधेयकमाथिको छलफल सुरु हुन्छ र बजेट पास गर्नुपर्ने हुन्छ 3 गते। र यो सबै प्रक्रियाहरू जुन संवैधानिक प्रक्रियाहरू छन्, यो प्रक्रियाहरू पुरा गर्ने दायित्व प्रतिपक्षको नाताले उहाँहरूको पनि हो भने अर्कोतर्फ मुलुकमा एकातिर यो संविधानकै विरुद्धमा, यो सिस्टमको विरुद्धमा जुन किसिमको आन्दोलन, जुन किसिमको चाहिँ घटनाक्रमहरू भइरहेका, विकास भइरहेका छन्, त्यसलाई पनि हेरेर न्यूनतम एउटा सहमतिको वातावरण तयार गरेर सदन चलाउने वातावरण अगाडि बढाउनु चाहिँ के छ भने हाम्रो मात्रै दायित्व होइन, सत्ता पक्षको मात्रै दायित्व होइन, प्रतिपक्षको पनि दायित्व रहनेछ। त्यो कुरा उहाँहरूले महसुस गरेर संसदमा फर्किनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
यो छानबिन समितिको माग चाहिँ सबै प्रतिपक्ष दलहरूले उठाइरहेका छन् कि अथवा केही लचिलो सरकार जो सत्ता पक्ष छन् उहाँहरूसँग लचिलो बलेका दलहरू पनि छन् अथवा के छ?
होइन, उहाँहरूको विशेष गरी अहिले नेकपा माओवादी र नेकपा यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बढी जोड यो कुरामा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अब चाहिँ के छ भने उहाँहरू बिस्तारै यो कुराबाट पनि ब्याक हुनुहुन्छ, अर्थात् यो कुरालाई पनि महसुस गर्नुहुनेछ। भोलिका दिनमा एउटा संवैधानिक अङ्गले चाहिँ हेरिराखेको केस, उसले टेकओभर गरिसकेको केसलाई अर्को समिति बनाउन कानुनी रूपले पनि मिल्दैन, संवैधानिक रूपले पनि मिल्दैन भन्ने कुरा उहाँहरूले पनि महसुस गरेपछि आफ्नो प्रक्रियामा र स्वाभाविक लयमा संसदलाई ल्याउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यो 64 पछाडिको सबै अनुसन्धान गर्नुपर्छ भन्ने जुन आज नयाँ माग आयो, त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
तपाईँहरूलाई एउटा कुरा 64 त्यसमा कुनै आपत्ति, तर यो एउटा संवैधानिक आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन प्रक्रिया सुरु गरेको छ, यो प्रक्रियालाई अन्त्य हुन दिउँ। त्यो प्रक्रियाको अन्त्य भएर उसले कल्ला कल्ला दोषी ठहर गर्छ, कल्ला कल्ला मुद्दा अभियोजन गर्छ। त्यो गरिसकेपछि 64 साल भन्दा पनि यो कार्यविधि आएको 78 सालमा रहेछ। 78 सालमा नयाँ कार्यविधि आएको रहेछ। यो भिसा प्राप्त गरिसकेको व्यक्तिलाई पनि छानबिन गरेर रोक्न सक्ने, यो उसमा चाहिँ एयरपोर्टमा रोक्न सक्ने व्यवस्था गरेको रहेछ र त्यो कुनै पनि अवस्थाको छानबिनलाई गर्न हामी तयार छौँ। त्यो किन भयो, त्यो किन यस्तो खालको कार्यविधि तयार भयो र त्यो कार्यविधिले कहाँ कहाँ बाधा पुर्यायो, कति मान्छे यसबाट पीडित भए र यसको वास्तविक पोजिसन के हो भन्ने कुरा हेरेर त्यसलाई आवश्यक सुधार गर्न अध्यागमन विभागलाई, अध्यागमन विभाग अर्थात् अध्यागमन यो एयरपोर्टको जुन अध्यागमन कार्यालय छ त्यसलाई सुधार गर्नको लागि नेपाली काङ्ग्रेस हर हमेसा तयार छ। तर त्योभन्दा अगाडि यो अख्तियारले जुन छानबिनको प्रक्रिया सुरुवात गरेको छ त्यसको निष्कर्ष निस्किन चाहिँ जरुरी छ र कुनै पनि खालका भ्रष्टाचारहरू मुलुकमा भइरहेका छन् भने त्यो विषयमा चाहिँ के त्यसलाई सच्याउनको लागि, करेक्सन गर्नको लागि हामी कुनै पनि समिति बनाउनको लागि हामी पछाडि हट्दैनौँ। तर अख्तियारले टेकओभर गरिसकेका केसमा अख्तियारको प्रतिवेदन नआइकन अथवा अख्तियारले कुनै पनि किसिमको रिपोर्ट तयार नपारिकन अर्को समिति बन्न सक्दैन भन्ने कुराको यो अडानमा भने काङ्ग्रेस दृढ छ।